बाहिर यति धेरै नेगेटिभिटी छ, यति धेरै तनाव छ, असफल मान्छेलाई अर्को तनाव छ, सफल मान्छेलाई अर्को तनाव छ। त्यो
आरतीको यो माहौलमा आज प्रमुख अतिथिको रूपमा आएर हजुरले आफ्नै करकमलबाट आरती गर्नुभयो र यहाँ आएर हजुरले यो चिया लेख्दै हुनुहुन्छ। हजुरलाई यो बसाई यो ठाउँमा आउँदै गर्दा कस्तो लाग्यो? चिया सङ्गीतको बारेमा केही भनिदिनुहोस्।
नाम नै काफी छ जस्तो छ, चिया सङ्गीत। यो कुरा सुरु हुँदैमा ताली बजाएको भाइ राम्रो छ भाइ। अनि सबभन्दा पहिला चाहिँ अब यसलाई तपाईँले त्यो अध्यात्मसँग जोड्नु भएछ। मलाई लाग्छ अध्यात्म भनेको त्यस्तो चिज हो जसले चाहिँ भित्री ताकत दिन्छ। बाहिर संसारमा यति धेरै समस्याहरू छन्, यति धेरै तनावहरू छन्, यति धेरै सङ्घर्षहरू छन्, र त्यो सङ्घर्षमा थाकेको बेलामा गएर हलुका हुने चौतारी भनेकै चाहिँ अध्यात्मको चौतारी हो। त्यो जस्तो त्यसले चाहिँ भोलि फेरि त्यही उत्साह र उमङ्गसहित काम गर्ने जोस प्रदान गर्छ। त्यसमाथि अब यो चिया सङ्गीत भनेको अब दिनभरि कहाँ कहाँ काम गरेर आएर बेलुका एक कप चिया खाँदाखेरि त्यसमा पनि अध्यात्मसँग यस्तो जोडाइ भनेको अध्यात्ममा जोड्नु। हाम्रो चाहिँ के लेखाएको छ भने अब बुढो भयो, 70 वर्ष भयो, अब धर्म गर्नुपर्छ भन्ने एउटा पुरानो सोच भएको छ। त्यसले गर्दाखेरि चाहिँ के भने धर्म भनेको चाहिँ बुढाबुढीको चिज हो मात्र भन्ने थियो। अब अहिले यस्तो युवाहरू पनि एकदम धर्मसँग अध्यात्मसँग जोडिएका छन्। अनि मैले यहाँ यस्तै धेरैजना युवा यो व्यवसायीहरूले यस्तो खोलेको देख्दाखेरि के राम्रो लाग्यो भने अब अहिले सारा युवाहरू विदेशीय विदेशीय भन्ने एउटा भाष्य सिर्जना भइरहेको ठाउँमा होइन, कहाँ छन्, यहाँ पनि त्यस्तै छन् युवाहरू, जोस जाँगरसहित छन् र चिया बेचेर पनि आफूलाई गुजारा गरिरहेछन् भन्ने त्यो पनि म्यासेज गयो, राम्रो लाग्यो। अनि अर्को धर्मको त मैले भनिहालेँ, म आफै अध्यात्मसँग जोडिएको छु। अनि बाहिर यति धेरै नेगेटिभिटी छ, यति धेरै तनाव छ, असफल मान्छेलाई अर्को तनाव छ, सफल मान्छेलाई अर्को तनाव छ, जसले लक्ष्य प्राप्त गरेको छैन उसमा छुट्टै छटपटी छ, जसले लक्ष्य प्राप्त गरिसक्यो त्यहाँ बसिरहने तनाव छ, जताततै तनावै तनाव छ। यो तनावबाट हलुका हुने एउटा चौतारीको रूपमा यो चिया सङ्गीत र अध्यात्मलाई जोड्नु भएको छ। एकदम खुसी लाग्यो र यहाँ आएर एकछिन भए पनि हलुका महसुस भयो। आज खासमा फ्यामिली टाइम थियो, अध्यात्मको टाइम थिएन, त्यो अध्यात्म पनि जोडियो। अब श्रीमती झन् उज्यालो भइन आज घरमा।
एकदमै आज प्रमुख अतिथिको रूपमा आज यो अत्यन्तै चिया सङ्गीतको यो आँगनीमा आएर यो बसाइलाई र सबैलाई शुभकामना दिनुभएको छ र दाईको उपस्थितिमा साँच्चीकै हामीलाई पनि एउटा छुट्टै उत्साह, एउटा इनर्जी मिलेको छ।
Thank you very much.
र म केही कुरा राखिदिनुको लागि यसै चिया सङ्गीतका सञ्चालक हुनुहुन्छ आदरणीय
सुरज बन्सल।
सुरज बस्याल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिप सर। अब हामीले प्रत्येक शनिबार चाहिँ हामीले विशेष आरती गर्ने भनेर हामीले यो 2 हप्ता भयो कि हामी सिधै सर, 2 हप्ता भयो। अनि त्यसपछि हामीले चाहिँ अब पहिलो हप्ता चाहिँ हामीले स्वास्थ्य मन्त्रीलाई ल्याउन सफल भएको थियौँ। अनि त्यसपछि म चाहिँ त्यो दिपक दाईलाई चाहिँ यो खासै उहाँको हातदेखि हामीले यो चिया सङ्गीतको ओपनिङ गर्ने सोचिरहेको थियौँ। ओपनिङ भएको छैन, अझै पनि टाइम छ। म दाईलाई त्यो त्यतिखेर पनि त्यो दाईले मनैबाट होइन ओपनिङको लागि पनि अहिले त्यो सादर निमन्त्रणा गर्न चाहन्छु है। अनि आजको दिनमा दाईलाई मैले अस्ति दाई आइदिन पऱ्यो भन्दा यति सहजै रूपमा दाई आइदिनु भयो कि मैले अब यो कल्पनाभन्दा बाहिर कुरा हो। दाईलाई पनि मनैबाट नमस्कार गर्न चाहन्छु। बाँकी कुरा हाम्रो श्रीधर अधिकारी सरले भन्नुहुन्छ। म खासै
यो खासमा यो धेरै बोल्नुभन्दा पनि फेरि पनि सबैलाई नमस्कार छ। दाइलाई विशेष धन्यवाद छ, भाउजूलाई धन्यवाद छ, समग्र टिमलाई धन्यवाद छ। किनकि एउटा हाम्रो सानो एउटा निम्तोलाई स्वीकार गरेर आउनुभयो, यसको लागि हामी एकदम आभार छौँ। यो के हो खासमा के भन्दा दाइले भन्नुहुन्छ अघि नै, सब विदेश जाने परिवार, सब विदेश यो दायाँ बायाँ भन्दा युवाहरूले केही गरेको छ भनेदेखि हामी यहाँ नेपालभित्र भएकोले चाहिँ हौसला दिने हो, हातमा हात दिने हो, साथमा साथ दियौँ भनेदेखि यहाँ बस्न थप हौसला मिल्छ, अझै केही गरौँ गरौँ भन्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि म होस्, दाइ होस् अथवा जोसुकै हुनुहुन्छ, अब आफ्नो तर्फबाट गर्न मिल्ने खालको सहयोग चाहिँ सबैले गरिदिनु भयो भनेदेखि चाहिँ यहाँ बस्न अलिक सहज हुन्छ। दाइको यो खालको एउटा साथ मायालाई चाहिँ हामी एकदम आभार छौँ। यो हाम्रो चिया सङ्गीत परिवारले सधैँ यो सम्झिनेछ। अब विशेष गरी सबैजना आउनुभयो, सबैलाई धन्यवाद छ। फेरि पनि हाम्रो यस्तो कार्यक्रम भइरहेको छ।
अब हजुरको साथ माया रहन्छ भन्ने कुरो अपेक्षा छ। धन्यवाद।
सानो कुरा हाम्रो अर्को सन्दीप नानी सरबाट पनि
त्यो भाइभन्दा म भाइकै बारेमा, सुरजको भाइको बारेमा भन्छु। उसले मलाई आइतबारतिर फोन गरेको थियो होला होइन, बाबु म दाइ आउनु पऱ्यो पर्सि एकदम आउनु पऱ्यो। अन्त बाबु म भ्याउन्न, मेरो फ्यामिली टाइम हो। होइन दाइ ल आउनु पऱ्यो है दाइ राखेको होइन। अनि फेरि सोमबार गऱ्यो, दाइ नमस्कार हजुर त्यो मैले फिक्स गरिसकेँ है दाइ। अनि बाबु म भ्याउन्न कि बाबु मेरो फ्यामिली टाइम हो। हस् दाइ ल मैले पोस्टर थापेँ है दाइ।
यो अलि जबरजस्ती थियो त, यो प्लान थियो।
अनि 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 मङ्गलबार फेरि फोन गर्यो, दा अब त हेर्नु भिडियो पनि आइसक्यो, हेर्नु है, भिडियो आइसक्यो। हेर्नु बाबु तिमीले किन भिडियो निकाल्यो बाबु, मेरो त एकदमै गाह्रो छ, थानकोट पुग्छु घर फ्यामिली सहित कहाँ हुन्छ। हस् दाइ मैले बुझेँ दाइ, म त्यति बेला यो भाइ लागेपछि छोड्दो रहेछ भन्ने।
तर एउटा कुरा यस्तो हो, अघि पनि मैले कुरा गरेको थिएँ, हामीले सोचेको र चाहेको सबै कुरा नपुग्न सक्छ, तर कहिलेकाहीँ सोचेको र चाहेको भन्दा फरक हुनसक्छ। तर आज भगवानको यो आरतीमा आज स्वयं दीपक दाई नै आएर यसरी यो उपस्थित हुन पाउनु न मैले चाहेको न हजुरहरूले चाहेको, यो उनै भगवान्ले चाहेको। र आज हामी यहाँ सम्भव छौँ, यहाँ छौँ। र तपाईँहरू पनि सबैजना एकपटक शङ्खपुलमा रहेको यो चिया सङ्गीतमा आएर चियाको साथसाथमा आफ्नो परिवारको साथमा समय स्पेन्ड गर्न सक्नुहुन्छ, आफ्नो मनपर्ने मान्छेको साथमा समय स्पेन्ड गर्न सक्नुहुन्छ। सबैजनालाई यो चिया सङ्गीत शङ्खमूलमा सबैलाई हार्दिक स्वागत छ। जय होस्, राधे राधे।
दाइसँग जोडिनु न है, दाइ उहाँलाई जोड्नु न।
एकदमै एकदमै दाइ, अब कुरा र कुरा जता कुला र कुरा जता लगे त्यतै बग्छ अरे होइन।
हस् ल thank you. अब म
हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् thank.